बस्नु, यहाँ कुर्सी राखेर बसिराख न उतै अगाडि।
दाजु हजुर बोलिदिइहाल्नुहोस् एक राउन्ड, हामी खिचिहाल्छौँ।
ल अरू खै को छ? अरू पीडितहरू कोही हुनुहुन्न? सायद
अस्ति प्रचण्ड महाराज भेटाएको त बाँदरझोला जाने बेला सभारोहमा अन्नपूर्ण
सवार हुँदाखेरि अन्नपूर्ण पोस्टको मान्छे आएको थिएन भनेर मलाई तिमीभन्दा अघिल्तिर थाहा थियो मलाई कालो झन्डाको बारेमा भन्थ्यो नि तिमीलाई।
अन्नपूर्ण मान्छे किन आएको छैन? ऊ थिएन, म थियो भने त्यो हिजो त्यो सिआइएनको मान्छे लिएर आएको त्यसले लिएर गएको थियो कि यहाँ के के लिएर गयो, अब कति दिने कति।
म थिएँ नि। हालेको युवराज देखाउँदैछ अँ।
पीडितको तर्फबाट लगातार अहिलेसम्म आइपुग्दाखेरि हाम्रो फर्स्ट माग भनेको न्याय, अनि त्यसपछि गएर अब पीडितहरूको चाहिँ औषधि उपचार, अनि त्यो पीडित र मृतक परिवारका चाहिँ परिवारजनहरूलाई चाहिँ एउटा जीविकोपार्जन सहित परिपूरणको व्यवस्था गर्नुपर्छ भन्ने हाम्रो माग थियो। त्यो मागमा प्रचण्ड यो क्षेत्रबाट चुनावमा उठ्दै गर्दाखेरि कहिले अमित शेरचन पठाउनु भयो, कहिले नारायण दाहाल पठाउनु भयो, कहिले को कहिले को पठाउनु भयो, 8-10 जना मान्छेहरू पठाइरहनु भएको थियो। उहाँहरूको मुख्य माग के थियो भने न्याय बाहेक अरू कुनै कुरामा चाहिँ सहमति गरौँ, तर न्याय पाउने कुरामा चाहिँ तपाईँहरूलाई चाहिँ गाह्रो छ, हाम्रो यो अगाडि हिँडेको मान्छे हामी पछाडि फर्कन मिल्दैन भनेर नारायण दाहालले एकदम लास्टचोटि अस्ति मङ्सिर 9 गते भनिसकेपछि हामीसित भेटघाट पनि थिएन। र हिजो चाहिँ एकाएक पीडितहरूलाई चाहिँ कसरी लिएर गयो त्यो मलाई थाहा भएन, तर मैले त्यहाँ नाम सुनेअनुसारको पूर्व जनमोर्चाका मान्छे अनि केही एमालेका चाहिँ प्रेस चौतारीका के अरे पत्रकार सुदीपहरू लगायतका मान्छेहरूले एउटा चाहिँ त्यो प्रचण्डसित तिन बुँदे सहमति गरेको देखियो। त्यो चाहिँ आधिकारिक हाम्रो बाँदरमुढे घटना पीडित समितिलाई कुनै पनि जानकारी नदिकन गरेको हुनाले त्यसमा हाम्रो कुनै पनि चाहिँ सहमति छैन। र हाम्रो माग भनेको फर्स्टमा चाहिँ हाम्रो न्याय नै हो, हामी चाहिँ त्यो न्याय बिना चाहिँ हाम्रो कुनै पनि मागहरू अगाडि बढ्न सक्दैन भन्ने चाहिँ हाम्रो अडान हो। ऐतिहासिक सङ्ग्रहालय बनाउने भने त्यो हामीसित पहिल्यैदेखिको माग थियो, त्यो मागलाई चाहिँ अब ठिकै छ, तर सबै कुरोभन्दा तिन बुँदा उनीहरूको र हाम्रो भन्नुभन्दा नि त्यो मागको एकदम लास्ट निचोडमा जाने बेलामा चाहिँ न्याय नै हराइसकेपछि न्याय बिनाको चाहिँ औषधि उपचार चाहिँ कुनै पनि त्यो ठिक हुँदैन र चाहिँ काम लाग्दैन भन्ने कुरा हो। र संसारले खोजेको चाहिँ त्यो घटना यदि त्यही खाले दुर्घटना हो र चाहिँ ठुलो चाहिँ भयभीत घटना हो भने न्याय नै चाहिँ पहिलो कुरा हो भन्ने चाहिँ लाग्छ। 52 सालबाट युद्ध हुँदै गर्दा के अरे 2062 मङ्सिर 5 गते शान्ति सम्झौता भयो। शान्ति सम्झौता भइसकेको 6 महिनाभित्रमा सत्य निरूपण मेलमिलाप आयोग र चाहिँ के अरे बेपत्ता आयोग बन्ने भनेर चाहिँ सम्झौता भएकै हो गिर्जा बुढासित। त्यो कुराहरू अहिलेसम्म माओवादीहरू लगातार 3 पटक प्रधानमन्त्री हुँदा कुनै पनि त्यो कुरामा चाहिँ उनीहरू गएनन् र तत्पश्चात फेरि आयोग बन्यो। आयोग बन्दाखेरि माओवादी एमाले काङ्ग्रेसका मान्छेहरू मिलिजुली गरेर दुईवटा समिति के अरे समिति बनाएको छ, सत्य आयोग र चाहिँ बेपत्ता आयोग। त्यो आयोगमा पनि आफ्ना पार्टीका मान्छेहरू उनीहरूले भरेका छन्, तर त्यो आयोगले 3 वर्ष काम गरिसक्यो, अहिलेसम्म त्यो आयोगले चाहिँ एउटा कानुनी रूपमा चाहिँ टुङ्गो पुर्याउन सकिरहेको छ भने अहिले चाहिँ यो चुनावको 2 दिन 3 दिन अगाडि आएर प्रचण्डले एउटा चाहिँ आफू उनी यो देशका अहिले प्रमुख पद पनि छैनन्, उनी एउटा नेता हुन्, त्यो नेताको हैसियतले त्यो कुरा म यो दिन सक्छु भनेर चाहिँ गर्ने कतिसम्म उनको चाहिँ अधिकार हो त्यो चाहिँ मलाई थाहा भएन। तर हामीले चाहिँ खोजेको राज्यबाटै खोज्या हो, त्यो कुनै व्यक्तिबाट होइन। तर त्यो राज्यले के गरिदिनु पर्यो भने त्यो घटनाका दोषी यी हुन्, यिनलाई यो सजाएर चाहिँ पीडितहरूलाई यो चाहिँ न्याय भनेर चाहिँ भनिदिएको भए हामीलाई राम्रो हुन्थ्यो। तर त्यो न्याय नै लुकाइसकेपछि त्यो बारेमा चाहिँ अब के भन्ने, अब मैले त्यो प्रलोभनमा पऱ्यो भन्न त मिल्दैन, तर चाहिँ त्यो न्यायको कुरा छोडेर एउटा आर्थिक पाटोमा मात्रै लगाइसकेपछि अब त्यो कुरालाई त्यसरी नै बुझिदिनु होला।
जस्तो यो चुनावको दिन नजिकै जाँदाखेरि यहाँबाट त्रास छ कि छैन, वातावरण कस्तो छ?
मलाई अहिले यो घटना घटेको 12 वर्ष लागिराख्दाखेरि योभन्दा अगाडि 2-3 वटा चुनाव पनि देखेँ मैले। यो अघिल्लो चुनावहरूभन्दा यो चुनावमा बढी चाहिँ ज्यान जोखिम भएको महसुस गरेको छु र सबैभन्दा मेरो चाहिँ ज्यानको चाहिँ एउटा चाहिँ असुरक्षा बढेको र अस्ति त्यत्रो चाहिँ त्यो प्रचण्ड बाँदरझोला जाने कार्यक्रममा त्यो मङ्सिर 9 गते के अरे 10 गते उनका चाहिँ कार्यकर्ताहरूले तेरो चुनावपछि पनि टाउको फोरिन्छ, हामी विदेशी दलाल होस् त चाहिँ एउटा डलरवादी होस् भनेर चाहिँ उनीहरूले बोलिरहेछन्। त्यो कुरा चाहिँ त्यो आम जनताले पनि सुनेका छन्, पुलिसहरूले सुनेका छन्। त्यो कुराले गर्दाखेरि त्यो कुराप्रति चाहिँ प्रचण्डले त यस्तो भन्न नहुने हो भनेर पनि अहिलेसम्म भनेको पनि छैनन्। त्यो कुराले गर्दाखेरि बढी खतरा चाहिँ महसुस गरिरहेको छ। म चाहिँ प्रचण्ड जस्तै यो घाउ देखाएर अहिले चाहिँ उनको छोरा मरेको नाममा रुँदै हिँडेर मलाई कुनै सत्ता खानु छैन, राजनीति खानु छैन कहीँ।
2062 साल जेठ 23 गते माओवादीले थापेको विद्युतीय धरापमा परी मेरो शरीर अङ्गभङ्ग भएको छ। म गर्भवती थिएँ, मेरो पेटमा बच्चा थियो, त्यो बच्चा पनि अपाङ्ग भएको छ। एकदम गम्भीर अवस्थामा छु, काम गरेर खान सक्दिनँ। अब हामीहरूले अहिलेसम्म केही न्याय पाएको छैन। अब हिजै प्रचण्डले बसन्तपुरमा पीडितहरूलाई भेला गराएर हामीहरूले उनीहरूको माग पुरा गर्ने भयौँ, उनीहरू खुसी भयो भनेर हिजै त्यो मिडियामा फुकेको कारणले हामीलाई थाहा पत्तो छैन। केही भेट्न अहिलेसम्म एक दिन पनि आएका छैनन् र अहिलेसम्म हामीहरूलाई भेटेको पनि छैनन्। एकैचोटि त्यस्तो आवाजहरू सुनेको छ, हामीलाई चाहिँ हिजोको कुरो केही थाहा भएन, चाहिँ थाहा भएन। कसैले हामीहरूलाई बोलाइएको पनि होइन र त्यहाँ हामीहरूले थाहा पनि पाएनौँ।
के भइदियो हुन्थ्यो तपाईँलाई चाहिँ अब?
अब हामीहरूलाई त अब 12 वर्ष बितिसक्यो, अहिलेसम्म केही भएको, अहिलेसम्म भेटघाट पनि भएको छैन। अब हुन्थ्यो भन्ने त आशै छैन। अब हुने कुरा त खै के हो के विश्वासै लाग्दैन। सहमति त खै हो कि होइन जस्तो लाग्छ, आफूले सुनिएन। अब पटक पटक उहाँ फुलबारीमा पनि तपाईँहरूले थोरै माग्नुभयो, हामीले धेरै प्याकेज लिएर आउने थियौँ भनेर बारम्बार झुक्किएको कारणले त्यो पनि झुक्किएकै कुरा हो कि जस्तो लाग्छ। विश्वास नै लाग्दैन।
बुँदा चाहिँ राम्रो छ कि के छ त्यहाँ?
यदि त्यो काम भइदिने हो भने त्यतिले पुग्छ पुग्दैन तपाईँहरूलाई?
खै हुन्छ कि हुन्न अझै पनि विश्वास छैन। अब भइदिए चाहिँ हुन्थ्यो के र पीडितहरूको लागि। अब हामीहरूले काम गरेर खान सकिन, हाम्रो लागि केही गर्दै हुन्थ्यो र बच्चा बच्चीले पढ्न पाउन्, त्यही हो। अब हुनेवाला चाहिँ छैन, यो बारम्बार झुटो बोलेको हुनाले विश्वास चाहिँ छैन। चाहिँ त्यही 10 गते बेलुका राति चाहिँ अब हामीहरूले कहिले न्याय पाइएन। अनि दाइसँग एउटा सल्लाह भएको थियो, एउटा केही कालो झन्डासँग देखाउनुपर्छ कि भन्ने सल्लाह भएको थियो। अनि राति 12-1 बजेतिर 3-4 जना घर अगाडि आएर मान्छे चाहिँ देखिनँ, मैले बाहिर निस्किनँ। अनि दाइ किन आउनुभयो यस बेलासम्म, बाहिरै गफ गरिराख्नुभयो भने उहाँ दाइलाई मैले सोचिराखेको थिएँ भित्रबाट। अनि बाबु नानी पहिले रोइराखेको थिएँ, मम्मी बाहिर ननिस्किनु, माओवादीले मार्छन् ननिस्किनु भनेर बाबु नानी रोइराखेको कारणले म बाहिर निस्किन सकिनँ। दायाँ बायाँ गऱ्यो भने यिनीहरूको टाउको फुटालिदिने हो भने अब कसलाई भनेका मान्छे चाहिँ देख्न पाइएन। घर अगाडि आएर त्यस्तो चाहिँ दबाब आएको थियो।
तपाईँहरूलाई असुरक्षा चाहिँ छ अहिले यसपालि?
एकदम डर चाहिँ छ बेस नि। अब हुन त डर त के डर, अब मरेकै शरीर यो लासै जस्तो केही गरेर खान सकिँदैन, भए पनि अब मार्छन् नि मारौँ जस्तो लाग्छ। अब मरेकै हो, पहिले मरिसकियो हामी, अब यो आधा छ शरीर, आधा पनि मारौँ टन्टे खेला छ नि त।